हेलो साथी हो, म तपाईको साथी पिटर कुरा गर्दैछु। आज जुन हामी स्टोरी सुन्नेवाला छौँ, त्यसको नाम हो लापता बाख्रा। लापता बाख्रा। आजको वेदवाक्य, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। लूका अध्याय 19 वचन 10। अब जाउँ कहानीभित्र पसौँ है त। एउटा गाउँमा एउटा प्यारो गोठालो थियो। गोठालोको मतलब जसले थुमा बाख्रा चराउँथ्यो। ती गोठालोसँग सुन्दर 100वटा बाख्रा थिए। ती सबै बाख्राहरूलाई गोठालाले पहाडको बाटो हुँदै हरियो घाँस भएको बाटोबाट लिएर जान्थे। अनि ती सब बाख्राहरूलाई राम्रो खानापिना दिएर राम्रोसँग चराएर अनि साँझ परेपछि सबै बाख्राहरूलाई लिएर आउँथे। अनि यही नै गोठालोको सधैँको काम थियो। केही सासाना बाख्राहरू बाटो बिर्सेर यताउता जाने गर्थे। ती सबै बाख्राहरूलाई उसले यो भन्ने गर्थे, ए मेरो प्यारो छोरा, बाटो यतातिर छ, यतातिर आऊ। यसो भनेर सही बाटोमा लिएर आउँथे। यो उसको काम थियो। साँझ पर्ने बित्तिकै सबै बाख्राहरूलाई सही सलामत आफ्नो घरमा फिर्ता लिएर आउँथे। अनि त्यसपछि सबै बाख्राहरूको टाउकोमा हात राखेर माया गर्थे। जसरी हामीले कुकुरको बच्चालाई अनि बाख्राहरूलाई थुमथुमाउँछौँ नि, त्यसै गरी गोठालोले पनि थुमथुमाउँथ्यो। उसले माया गरेको देखेर सबै बाख्राहरू छिटछिटो कुदेर आउँथे उनी भएको ठाउँ। यति मात्र कहाँ हो र, यो पनि हेर्थे गोठालोले, कसैलाई चोट त लागेको छैन बाख्राहरूलाई, कुनै बाख्राहरू बिरामी त छैनन्। अनि सबै बाख्राहरूलाई औषधि दिएर राम्रोसँग हेरचाह गर्थे। यसरी सबै काम सकिएपछि उनी घर आउँथे। बिहानदेखि सबै बाख्राहरूलाई चराई चराई अत्यन्त थाकेका हुन्थे बिचरा। उनलाई असाध्यै भोक पनि लाग्थ्यो। उनी घर पुग्ने बित्तिकै नबोलिकन सधैँ एउटा काम अवश्य गर्थे। अनि त्यो काम के थियो थाहा छ? बिहान 100वटा बाख्रा लिएर गएको थिए नि, ती सबै बाख्राहरू वनबाट फिर्ता आए कि आएनन् या हराएका छन् कि? यसरी 1, 2, 3 यसरी गन्न लाग्थे। अनि यसरी गन्दा गन्दै 97, 98, 99, जब उनी 100मा पुगे, आखिरको बाख्रा हराएको छ। तर उनले आफै आफूमा सोचे, सायद म थाकेको छु, त्यही लागि मबाट गल्ती भयो होला, ल फेरि अब म गन्न थाल्छु। यस्तो सोचेर 1 उसले फेरि गन्न थाले। अनि पहिलो बाख्राले म्या यसरी जवाब दिन्छन्। 2 जब उसले यसरी भन्छ, अनि दोस्रो बाख्रा म्या यसरी जवाब दिन्छ। यसरी नै गनी गनी ऊ फेरि 97, 98, 99 यसरी गन्दै गए। तर 100 पुर्याउँदा बाख्रा त्यो हराएको छ। जब बाख्रा हराएको थाहा पाए, ऊ अत्यन्तै दुखी भए, अत्यन्तै चिन्तित भए। अनि त्यो हराएको बाख्रा कुन चाहिँ थियो तपाईहरूलाई थाहा छ? वनबाट फिर्ता आउँदा बाटोमा बदमासी गरेर यताउता भागिरहेकी थिए नि, त्यही सानो बाख्रा, प्यारो बाख्रा हराएकी छ। अब हामी त्यो प्यारो अनि सानो बाख्रालाई खोज्छौँ है त। यस्तो गोठालोले फैसला गरे। फैसला गरिसकेपछि ती सबै 99 बाख्राहरूलाई पहिला गेटभित्र राखे अनि टाइटली बाँधिदिए, ताकि कुनै पनि बाख्रा ऊ बिना गेटबाट बाहिर निक्लिँदै ननिक्लियोस्। अनि त्यसपछि बिहानदेखि बाख्रा खोज्दा खोज्दा साह्रै भोक लागेको थियो। उनी थाकेका थिए, तर उसले कुनै परवाहै गरेनन्। त्यो प्यारो बाख्रालाई जसो तसो गरी खोजेर निकाल्नै पर्छ, यही उनको लक्ष्य थियो। अनि अचानक त्यहाँ एकदमै ठुलो तुफान आयो। तर उनले प्यारो बाख्रा, सानो बाख्रा, तिमी कहाँ छौ भन्दै यताउति बोलाउँदै अगाडि बढ्दै गए। बिजुली चम्किन थाल्यो अनि पानी पनि पर्न थाल्यो। र पनि ऊ प्यारो बाख्रा, सानो बाख्रा भन्दै उसलाई बोलाउँदै बोलाउँदै अगाडि बढिरहेको थिए। तर त्यो बाख्राको कुनै आवाज ऊ भए ठाउँ आएन। मेरो प्यारो बाख्रा, मेरो सानो बाख्रा कति दुःख पाइरहेछ होला। यसरी दुखी भएर ऊ पनि हिँड्दै गए।
अनि उनको बाटोमा यो भन्दा पनि धेरै अप्ठ्यारो समस्याहरू आइरहेको थियो। ठुला ठुला चट्टानहरू पनि थियो अनि त्यसमा धेरै काँडाहरू पनि थिए। जब ऊ त्यो बाटोबाट हिँड्न लागे, त्यहाँ काँडाहरू पनि खुट्टामा गाडिन थाले र पनि भन्दै गयो, मेरो प्यारो बाख्रा, मेरो सानो बाख्रा, तिमी कहाँ छौ? यसरी बोलाउँदै ऊ अगाडि बढ्दै गए। पानी परिरहेको थियो अनि त्यस कारणले चट्टानहरूमा आफ्नो खुट्टा चिप्लिरहेको थियो। अनि जब त्यही बाटोमा ऊ बोलाउँदै अगाडि बढिरहेको थिए नि, तब अचानक गोठालोको आवाज सुनेर त्यो बाख्राले मे यसरी जवाब दिए। अनि गोठालो अत्यन्तै खुसी भए। अनि उसलाई लाग्यो त्यो बाख्रा यहाँ छेउछाउमा कतै छ। अनि त्यो बाख्रालाई यताउति खोज्न थाले अनि अन्त्यमा खोजेर निकाले त्यो बाख्रालाई। तब उसलाई थाहा भयो त्यो बाख्रा काँडाहरूको बीचमा फसेको रहेछ। उनले तुरन्तै त्यहाँ गएर ती काँडा बीचबाट बाख्रालाई निकालेर ल्याए र ती गोठालोले देखे बाख्राको शरीरमा रगत र धेरै घाउहरू छन्। अनि ती बाख्रासँग उनले भने, तिमी चिन्ता नगर, म आइपुगे। मायाले कुरा गर्दै त्यो बाख्रालाई आफ्नो काखमा उठाए अनि घरसम्म त्यो बाख्रालाई बोकेरै पुर्याए, तल झर्न दिएनन्। आफूले बोकेर सही सलामत घरसम्म पुर्याए। घर पुगुन्जेलसम्म पनि त्यो बाख्रालाई आफै बोकिराखौँ जस्तो लाग्यो, तल झार्नै चाहेनन्। तल राखे पनि त्यो बाख्रा फेरि उसको काखमै आउँथ्यो। अनि उनले उनका छेउछाउका सबै मान्छेहरूलाई भन्दै गए कि मेरो बाख्रा हराएको थियो थाहा छ, तर अहिले भेटेँ मैले। अब तपाईँहरू पनि म सँगसँगै रमाइलो गर्नुहोस्। यो कहानी तपाईँहरूलाई साँच्चै मन पर्यो होइन त साथी हो? थाहा छ यो कहानीमा जुन गोठाला थिए नि, ऊ को थिए भन त? हाम्रा येशू। अनि यो कहानीमा जुन प्यारो बाख्रा थियो नि, त्यो हामी हौँ। हामीले जब येशूको कुराहरू मान्दैनौँ नि, र हामी पनि गलत बाटोमा हिँडेर हराउने गर्छौँ। कहिलेकाहीँ जब मम्मीले भन्नुहुन्छ जाऊ पसलमा जाऊ त, र त्यस बेला हामी उहाँको कुरालाई जब मान्दैनौँ अनि हामी त्यो नजाने बाटोमा गएर हराएको बाख्रा जस्तै हुने गर्छौँ। अनि जब हामी यस्तो गरेर ठुला बडाको कुराहरू सुन्दैनौँ र त्यस बेला येशूको मन दुख्ने गर्छ। जब त्यो बाख्रा हराएको थियो नि, त्यतिखेर गोठालोको मन दुख्यो कि नै? त्यसैले येशूको मनलाई दुखित नपारेर, बातहरू नमानेर बदमासी गर्ने बाख्राहरू जस्तो हामी हुनु हुँदैन। कुराहरू सुन्ने, आज्ञाकारी, असल, सानो अनि प्यारो बाख्रा जस्तै हामीलाई बन्नुपर्छ। अब अर्को पटक एउटा प्यारो कहानीसँग म तपाईँहरूलाई फेरि भेट्नेछु। बाई।